यतिखेर चाहिँ बागमारा मध्यवर्ती सामुदायिक वनमा छु म। यतिखेर चाहिँ यहाँ तपाईँलाई देखिरहनु पाउनु देखिरहनु भएको छ, यो हात्ती अब घुम्न लागिराखेको छ। ल हेर्नुहोस्, यतिखेर ल हेर्नुहोस् ट्याक्क ल। यतिखेर चाहिँ बागमारा मध्यवर्ती सामुदायिक वनमा हात्ती च्याट्ट लाएर गीत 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 ल एउटा गीत गाइदिउ त ल। ल
बादलले बजाउनु भयो भने हुन्छ है यो र यो।
ल दाइ, ल दाइ, बाल्किन दाइ, बाल्किन दाईको गीत बवाल जान्छ अब यहाँ।
रातिको फ्यानको असर अहिले बिहान।
खेला खेला बाबु खेला।
हजुर मार पुग्यो खोइ कहाँ त? ए बेस मेरो।
यतिखेर चाहिँ म ठ्याक्कै यो हात्ती चोक छेउमा छु। अघि मान्छेहरूलाई चाहिँ जानकारी गराइराखेको छु। अहिले बर्खाको कारणबाट चाहिँ यो अफ सिजन हो, त्यति गेस्टहरू चाहिँ हुनुहुन्न। यद्यपि मैले आज भर्खर चाहिँ यो सौराको भिडियोहरू बनाइराखेको छु। कहाँ हेलो कहाँ? वेल साथीहरू नमस्कार, के छ हालखबर? हामी नयाँ भिडियोमा यहाँलाई स्वागत छ। सौरा छु, गर्मी बढिराखेको छ सौरा। केही दिन पानी पर्यो, केही दिन पानी परे तापनि अहिले भने घाम लागेको छ, बेला बेलामा पानी पर्छ। आज चाहिँ म सौराबाट चाहिँ यहाँ यो भिडियो बनाइराखेको। यतिखेर चाहिँ हाम्रो सर हुनुहुन्छ विक्रम छेत्री। के छ, आराम हुनुहुन्छ नि?
हजुर आरामै।
उहाँ चाहिँ सौरा आउनु भएको छ होइन, घुम्नको लागि, काठमाडौँ बस्नुहुन्छ, कलाकार विक्रम छेत्री। ए के छ विक्रमजी, सौरा कति समयपछि आइयो?
लगभग 4-5 वर्षपछि आइयो सर।
4-5 वर्षपछि आउनुभयो है।
अनि हो नि,
केमा व्यस्त हो यस्तो, ल भन्नुहोस् त?
खास व्यस्त नि केही होइन, यता आउने संजोग समय नमिलेको।
हजुर ओके। वेल साथीहरू, यतिखेर भन्ने विक्रमजी चितवन आउनु भएको छ। हाम्रो आदरणीय मेरो दाजु चलचित्र निर्देशक ऋषि नेउपाने पनि यतिखेर चाहिँ चितवनमा हुनुहुन्छ र आज हामी घुम्नेछौँ, सौरा घुम्नेछौँ। सौराका विभिन्न ठाउँहरू रमाइलो हुनेछ। यो भ्लग हेर्दै गर्नुहोला र सेयर पनि गरिदिनु होला। अब आज हामी सौरामा के के गर्छौँ, तामझाम सब तपाईँलाई। दाइ नमस्कार है, हेलो गरिदिनु दाइ, नमस्कार, हेलो हेलो हेलो, ठिक छ नि दाइ?
नमस्कार नमस्कार, एकदम ठिक छ।
ल है, ओके। यतिखेर पनि अब हामी मुसानजी ठिक छ नि? हेलो। ल यतिखेर चाहिँ हामी चट्ट लाएर होइन, अब आजको चाहिँ स्पेसल भिडियो चाहिँ सौराको हो यो।
त्यो ढोका लाउनु पऱ्यो एकछिन।
वेल साथीहरू, यतिखेर म हात्ती चोकमा छु, तपाईँले देखिरहनु भएको छ। यहाँ हात्ती चोकमा छु म। तपाईँलाई अगाडिको क्यामेरा पनि म अन गर्छु। हाम्रो मुस्कानजी, हाम्रो के अरे विक्रम छेत्रीजी, के छ यहाँको चिया कस्तो लाग्यो तपाईँलाई?
चिया असाध्यै मिठो रहेछ, चिनी पनि हाल्ने साथी, चिनी हालेको गुलियो चिया मिठो रहेछ।
चिनियाले खानुहुन्न र?
खान्छु त्यो भएर भने।
यतिखेर चाहिँ रवि कोइराला दाइले फोन आएर हामीले चाहिँ खायो। यतिखेर दाइ ठिक छ नि? चिया कस्तो लाग्यो दाइ? ठिक छ दाइ। हामी हात्ती चोकमा छौँ, चट्ट लाएर। यस्तो छ, घाम लागिराखेको छ चितवनमा चाहिँ। तपाईँको केही समय पानी पऱ्यो तर अहिले चाहिँ घाम लागिरहेको छ। वेल साथीहरू, यतिखेर चाहिँ हामी ट्याक्कै हात्ती चोकमा छौँ। म तपाईँलाई यो दृश्य चाहिँ देखाइराखेको छु। यो हात्तीको मूर्ति यहाँ चाहिँ अब धेरै मानिस आइसकेपछि है यो चाहिँ यहाँ चाहिँ फोटो खिचाउनुहुन्छ। ल हेर्नुहोस्, यतिखेर चाहिँ निकै रमाइलो छ। र यतिखेर म फोटो खिच्ने काम गरिराखेको छु। यो दर्शकवृन्द, यो हात्ती चोक हो। अहिले यो बर्खाको सिजनमा गेस्टहरू चाहिँ सौरामा निकै कम हुनुहुन्छ। यो चाहिँ यताबाट आउने, यता चाहिँ हात्ती चोक। यतिखेर चाहिँ म ठ्याक्कै यो हात्ती चोक छेउमा छु। अघि मान्छेहरूलाई चाहिँ जानकारी गराइराखेको छु। अहिले बर्खाको कारणबाट चाहिँ यो अफ सिजन हो, त्यति गेस्टहरू चाहिँ हुनुहुन्न। यद्यपि मैले आज भर्खर चाहिँ यो सौराको भिडियोहरू बनाइराखेको छु। कहाँ हेलो कहाँ? वेल साथीहरू, यतिखेर भने म भनौँ नेक्स्ट होटलमा आइपुगेको छु। यहाँ स्विमिङ, म चाहिँ स्विमिङ खेल्दैन, आज चाहिँ खेल्दैन, भाइ बाबुहरू चाहिँ स्विमिङ गरिरहनु भएको छ। गर्मी छ, स्विमिङ गर्दाको रमाइलो छुट्टै छ। म थोरै भिडियो पनि कैद गर्छु। खेला खेला बाबु खेला।
हजुर मार पुग्यो खोइ कहाँ त? ए बेस मेरो।
यतिखेर चाहिँ बिहानको ठ्याक्क 7:30 बजेको छ। हामी सौराहामै छौँ। हाम्रो बाबुहरूले चाहिँ चट्ट लाएर गिटारमा गीत हानिराखेका छन्। ल हेर्नुहोस्, म अब तपाईँलाई देखाउँछु यतिखेर। ल हेर्नुहोस् दाइ, ठिक छ नि दाइ?
एकदम।
गीत गीत गीत, ल एउटा गीत गाइदियो त। ल ल
छेत्री
बादलले बजाउनु भयो भने हुन्छ है यो र
ल दाइ, ल दाइ, बाल्किन दाइ, बाल्किन दाइको गीत बबाल जान्छ अब यहाँ।
ल उता यता।
आँखा हेरौँ।
त्यो रातभरि फाइन खोल्नु।
हँ
रातिको फ्यानको असर अहिले बिहान।
दाइ,
हिजोको ड्रेस होइन नि बाबु यो है? तलको सबै चेन्ज होइन?
जुत्ता चाहिँ सेम हो।
जुत्ता त के होइन?
ल
ल सुलभ नाच नि त एकचोटि।
टी सर्ट नयाँ हो।
ल सुलभ नाच त।
बजाउन आउँछ हार्दिकलाई?
ल होइन, ठिक छ दाइ।
बजाउनु त सबैलाई आउँछ हजुर, ताल निकाल्नु अलि आउँदैन।
सुरताल आउँछ।
सर्नु त मोबाइल चला न।
यतिखेर भने म यो बागमारा मध्यवर्ती सामुदायिक वनको हात्ती चढ्ने ठाउँमा छु म। यहाँ तपाईँले देखिरहनु भएको छ हात्ती, यो हात्ती अब यो जङ्गलतर्फ लाग्दैछ। निकै रमाइलो छ। हात्ती सफारी पनि छ बागमारा मध्यवर्ती सामुदायिक वनमा। अहिले बर्खाको कारणबाट चाहिँ अलिकति भनौँ न निकुञ्जमा चाहिँ सफारी चाहिँ बन्द भयो। निकुञ्जमा सफारी बन्द भएको छ है बर्खाको कारणबाट। हाम्रो यहाँ बागमारामा के अरे जीप सफारी पनि छ है?
छैन।
छैन है, हात्ती मात्र है।
अन्जन।
यतिखेर चाहिँ तपाईँलाई मैले देखाइराखेको छु। यतिखेर बागमारा सामुदायिक वनमा यतातिर चाहिँ यो काठको के अरे यो हात्तीहरू बनाउने काम भइराखेको छ। के भयो दाइ?
हात्तीको तिरेपछि जङ्गलको पनि तिर्नु पर्ने।
यतिखेर चाहिँ बागमारा मध्यवर्ती सामुदायिक वनमा छु म। यतिखेर चाहिँ यहाँ तपाईँलाई देखिरहनु पाउनु देखिरहनु भएको छ यो हात्ती अब घुम्न लागिराखेको छ। ल हेर्नुहोस् यतिखेर, ल हेर्नुहोस् ट्याक्क ल यतिखेर चाहिँ बागमारा मध्यवर्ती सामुदायिक वनमा हात्ती च्याट्ट लाएर ल जाउँ।
खुजुरा।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीशा शिव जय गिरिजाधीशा जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीशा ॐ हर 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 महादेव। वासक गणेश सहचरी शिव साम्ब सदा शिव जय जय साम्ब सदा।
यो सौराको ड्याम साइड बगर साइडमा आइपुगेका छौँ। निकै राम्रो छ यहाँ चाहिँ। सौरा आइसकेपछि यो ठाउँमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ। र यतिखेर चाहिँ दाइले पनि फोटो खिचाउने काम गरिरहनु भएको छ। यहाँ निकै राम्रो छ। राष्ट्रिय निकुञ्जको छेउमा हो र राप्ती खोला छ र चितवन राष्ट्रिय निकुञ्ज, यसको छुट्टै एउटा पहिचान छ। यतिखेर चाहिँ गोहीलाई मैले देखिराखेको छु। उतापट्टि गोही छ। यतिखेर चाहिँ मैले यहाँ
Ready, 1 2 3 3 2 1।
भयो
एकदम भइरहेछ।
भयो पऱ्यो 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 लिनु।
4-5वटा त राखिदिनै पऱ्यो नि होइन सर?
ल thank you so much है त।
उहाँले यतिखेर चाहिँ उहाँले फोटो खिच्ने काम पनि सकिसकेको छ। र यतिखेर यो सौराको मुटुमा ठ्याक्कै हामी छौँ, यो ड्याम साइडमा छौँ। र यो बेलुका पख चाहिँ अलिकति भिडभाड हुने गर्छ यहाँ। दिउँसोको तुलनामा चाहिँ यो बेलुका पख साँझतिर चाहिँ यहाँ चाहिँ घुम्नको लागि, फोटो खिचाउनको लागि चाहिँ धेरै मात्रामा चाहिँ मानिसहरूको चाहिँ भिड लाग्ने गर्छ होइन। यस्तो अहिले ट्याक्कै यो सिजन चाहिँ होइन, यद्यपि सिजन नभए पनि आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू चाहिँ आइरहनु भएको छ। कतिपय बस्नुहुन्छ, कतिपय फर्किनुहुन्छ, त्यो म तपाईँलाई जानकारी गराइराखेको छु। र यतिखेर चाहिँ यहाँ भनौँ न यो national park, Sauraha national park लेखेको ठाउँमा चाहिँ फोटो खिचाउने काम चाहिँ धमाधम भइराखेको छ। र एउटा राम्रो गन्तव्य भनेको चाहिँ सौरा हो। अहिले वर्षाको कारणबाट चाहिँ अझ सोचे जस्तो चाहिँ हामीले सोचे जस्तो चाहिँ पर्यटकहरू चाहिँ पाउन सकिरहेको छैन। बर्खा छ, त्यो हिसाबले चाहिँ अलिक कमै पर्यटकहरू चाहिँ छन्। यतिखेर चाहिँ यो दृश्य म तपाईँलाई कैद गर्न चाहन्छु। यो दृश्य यस्तो रमाइलो दृश्य छ। ल हेर्नुहोस्,
चिया
ल हेर्नुहोस्, माथि चिया बस्नु।
माथिबाट यसो अवलोकन गर्नु न, बस्नु खानै पर्छ भन्ने छैन, हजुरलाई इच्छा लाग्यो भने लिनु होला। यसो माथिबाट टाढासम्म देखिरहेको।